बहिनीलाई बिमार लाग्यो अरे, अन्त गाडी पर्खिरहेको छु। घाम पनि यस्तो डरलाग्दो लागिरहेको छ, गाडी पनि पाएको छैन। अन्त इमर्जेन्सी छ, स्कुटी त छ, तर अब टाढो बाटो कुदाएको छुइनँ, अहिलेसम्म गएको छुइनँ, त्यही भएर गाडी पर्खिरहेको छु। मेरो बहिनी चाहिँ प्रेग्नेन्ट छ नि त, अन्त डेलिभरीको टाइम आयो, अन्त त्यो भएर चाहिँ सिन्ताम हस्पिटल लाँदैछ अरे। अन्त म चाहिँ यसो हेर्नुको लागि गएको, कामबाट पनि छुट्टी मागिकन आएको गाइस। अब दिदीबहिनी भएपछि एउटै आफ्नै जस्तो हुन्छ है। अन्त अलिकति नराम्रो पनि लागिरहेको छ, कहिले गएर भेट्नु देख्नु है, जबसम्म आँखाले देख्दैन तबसम्म ढुक्कै हुँदैन। अन्त त्यही भएर चाहिँ गाइस, तपाईँहरूले पनि मेरो बहिनीको लागि धेरैभन्दा धेरै प्रार्थना गरिदिनुहोस् भगवान्सँग, अनि सबै कुरो राम्रै भएको होस् भनेर तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। अनि बहिनीसँग भेटेपछि अहिले तपाईँहरूलाई म देखाउने छु, क्याप्चर गरेर तपाईँहरूलाई खिचेर म तपाईँहरूलाई देखाउने छु मेरो बहिनी। हुन्छ, अहिलेलाई चाहिँ बाई बाई। गाडी पाएकै छुइनँ, गाडी पर्खिरहेको छु गाइस। सडक यस्तो सुनसान छ, कुनै गाडी न तलबाट न माथिबाट आएकै छैन गाडी चाहिँ। अन्त पर्खेको, अन्त बेसी गरम भएर चाहिँ किनिरहेको छु, के भन्नु त, क्याम्पा। हेर्नु त गाइस, अब यो खानुको लागि अलिक बेसी चिसो भएर चाहिँ, टन्सिलले गर्दा बेसी चिसो खानु हुँदैन, अन्त पर्खिरहेको छु। घाम कस्तो लागिरहेछ हेर्नुहोस्, पुरा उयो के अरे टेन्सन भएर होला, हात खुट्टाहरू कामेर कस्तो भइरहेछ। हुन्छ गाइस, केस पनि राम्रो नकोरिआएको। Bye bye. Finally guys, म चाहिँ हस्पिटल आइपुगेँ, पुगि चाहिँ हालेको छु नि हस्पिटल। अलिक गाडीबाट झरेर हिँड्नु पनि हुन्छ। घाम चाहिँ यति साह्रो डरलाग्दो लागिरहेको छ, दुईवटा तिनवटा लागेको अनुभव भइरहेको छ गाइस। अन्त बिमारी चाहिँ आउँदै होला। अन्त म अलिक खरसाङबाट सिधै पाउने गाडी पाएर आएको गाइस। अन्त हेर्नु त, दिन चाहिँ यस्तो डरलाग्दो रहेछ है, घाम लागेर मर्ने रहेछ। पर्खिनुहोस् ल, म तपाईँलाई देखाउँछु। यस्तो रहेछ हौ यहाँको दिन घाम, क्या डरलाग्दो घाम लागिरहेछ, हिँड्नु पनि साह्रो। आयो, यस्तो रहेछ है। छाता पनि नल्याइ आएको त्यही कारण झन् बिजोग भयो। यस्तो बिजोग खालको जग्गा, गरम भयो। सो आयो, यस्तो जग्गा रहेछ। के हो यो गाडी स्टार्टमै बिर्सेको क्या हो? हो रहेछ। यो कुन चाहिँ गाडी स्टार्टमै रहेछ यो गाडी, बिर्सेको होला। कसले बिर्सिराखेको छ। अन्त भन्नुपर्दा चाहिँ यहाँनिर गरम इमर्जेन्सी पऱ्यो, वासरुम जानु पऱ्यो भनेर चाहिँ आएको। वासरुम चाहिँ पर छ यहाँ, इमर्जेन्सीबाट जानु छ गाइस। म लुकाएर तपाईँहरूलाई देखाउने छु। कतिजनाले मान्दैन नि त भिडियो बनाएको, त्यही भएर चाहिँ। त्यो कसको गाडी होला स्टार्ट गरिरहेछ, उनीहरूको तेल सक्छ होला। अन्त गाइस, अब भन्नुपर्दा चाहिँ यस्तो छ, इमर्जेन्सी छ। वासरुम गएको म चाहिँ, इमर्जेन्सी यहाँ छ। बहिनी आएपछि अहिले अब यहीँ देखाउनुपर्छ। इमर्जेन्सी 24/7 our भनेर सर्भिसिङ भनिरहेको छ। र यस्तो छ है नजारा। टोइलेट आइपुगेँ।
गाइस, वासरुम जान्छु, अन्त फेरि तपाईँहरूलाई भेट्छु। डरलाग्दो घाम लागिरहेछ गाइस, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। घामले मर्ने रहेछ। यहाँ म बिमारी पर्खिरहेको छु, आउँदैछ अरे बिमारी चाहिँ। सिधैको गाडी पाएर म चाहिँ सिङतामसम्म सिधै पाएँ गाडी, अन्त सिधै आएको म चाहिँ। बिमारी चाहिँ आउँदैछ अरे। बिमारीको अर्को नानी पनि छ नि त, अन्त त्यो नानी चाहिँ पुऱ्याउनु माथि टोपाखानीसम्म गएर आउँदैछु भन्दै थियो, गएको छ। म चाहिँ यहाँ बिमारी पर्खिरहेको छु। सिङतामको नजारा हेर्नुहोस् है, यस्तो छ। पिपलको रुख हेर्नुहोस् है, कस्तो ठुलो छ यहाँनिर। पिपलको रुखमा चाहिँ अलिक शीतल आउँछ। यहाँ रोड यस्तो छ, गाडीहरू पुरा आउँछ। साह्रो गरम छ। यहाँ माथि चाहिँ पोस्टमर्टम गर्ने जग्गा हो। अन्त यहाँभित्र बिमारी, विभिन्न बिमारीहरू भेला भएको हुन्छ, अन्त त्यहाँनिर जान्छ गाइस।
हेलो। हेलो।
बरु म टाढोको छिटो भएर आइपुगेँ गाइस। नजिकहरू अझै आएको छैन। आउनु चाहिँ यताबाट आउँछ कि यताबाट आउँछ, दुईवटामा एउटाबाट आउँछ। टोपाखानी भनेपछि त यो उँधोबाट गयो होला पुऱ्याउनु। यो उँभोबाट पनि जानु त जान्छ, तर अब पान्दामहरू जाने बाटो है यो उकालो चाहिँ, यताबाट जान्छ। ऊ माथिबाट आउँदै होला हौ सायद। कुन चाहिँ गाडीमा आउँदै होला आउनु चाहिँ। बसिरहेको छु गरम भएर। हुन्छ, तपाईँहरूलाई अहिले बिमारी आएपछि म देखाउने छु। गाइस, बिमारीहरू चाहिँ सबै चेक गरेर पनि यहाँ बसिरहेको छ बिमारी। बिमारी अल्ट्रासाउन्डको डेट अनुसार चाहिँ 1 महिना अलिक बेसी छ भन्नुहुँदैछ सरले। बाटोहरू पनि खोलेको छैन अरे। अन्त बिमारी चाहिँ अलिक बिमार भयो, लिभर पेनहरू हुँदैछ भनेर भन्दैछ। अन्त आज एक दिन चाहिँ याद गर्नु भनेर चाहिँ सरले अब भन्नुहुँदैछ। खास सर चाहिँ देखाएको चाहिँ अर्कै डक्टर रहेछ। अन्त उहाँ चाहिँ आउनु भएको छैन रहेछ, ओटिभीमा हुनुहुँदो रहेछ। अन्त आज चाहिँ अन्त यहाँनिर बसिरहेछ। पेसेन्ट चाहिँ यही हो बिमारी, तपाईँहरूले देखाउनु पर्दा। अनि उसको हस्बेन्ड चाहिँ पर गइरहेछ। ओटिभी चाहिँ यस्तो छ है गाइस, यहाँभित्र गर्छ। पहिला मेरो पनि यहीँ भएको बिमारी। ए हो गाइस, यस्तै छ हस्पिटलको नजारा। बिमारी हेर्नु, मोमो खाएर चाहिँ ल्यान्डिङ भएर चाहिँ डक्टर देखेपछि फेरि काम्नु थालिहाल्छ हो गाइस। जर्मन सेफर्ड हेर्नुहोस् है, कुकुर। म चाहिँ गाडी पर्खिँदैछु यो रोडमा। कुकुर हेर्नुहोस् है कस्तो ठुलो। यो चाहिँ जर्मन सेफर्ड भन्छ, जर्मन सेफर्ड। हाम्रोमा चाहिँ ल्याब्रो छ। गाडीको वेट गरिरहेको छु, पर्खिरहेको छु। देख्नुहुँदैछ तपाईँहरूले कुकुर। गयो भित्र। यो चाहिँ हेर्नुहोस् है, रम्फू चेकपोस्टमा हो। यो नयाँ पुल बनिएको चेकपोस्टको नजारा हो। हेर्नुहोस् है, एकदम दामी छ। यो आइबिएम जग्गा हो, प्लेस। नानीलाई आइसक्रिम किन्दै गरेको तपाईँहरूलाई देखाएको। को को खानुहुने हेर्नुहोस् है आइसक्रिम। त केक छ यहाँनिर, हेर्नुहोस्।